ख्रीष्ट येशूको नाउँमा तपाईहरु सबैलाई फेरि पनि जय मसीह। आज हामी यस्तो गहिरो विषयमा कुरा गर्नेछौँ जसले तपाईको जीवनलाई दिशा परिवर्तन गर्न सक्छ। यो विषय हो उद्देश्यपूर्ण जीवन। जीवन केवल काम, पैसा र रमाइलोको लागि होइन, वा त बेसरी खानु घुम्नु मात्रै जीवन होइन। परमेश्वरले तपाईलाई एउटा महान उद्देश्यले बनाउनु भएको छ। आज म तपाईहरूलाई 6वटा महत्त्वपूर्ण सत्यहरू भन्नेछु जसले तपाईको जीवनलाई अनन्त मूल्य दिनेछ। पहिलो छ, जीवन अस्थायी हो र यो अनन्तकालको लागि तयारी हो। हामीले बिर्सन्छौँ कि हाम्रो जीवन यहाँ केही वर्षको लागि मात्र हो, अर्थात् संसारमा हाम्रो जीवन क्षणिक छ। हामी अनन्तकालको लागि बनाइएका हौँ। याकूब 4:14 भने झैँ हाम्रो जीवन क्षणिक हो, केही समयको लागि, तुवालो जस्तै केही समयको लागि देखा पर्छ अनि हराइहाल्छ। पहिलो पत्रुस 1:24 पनि त्यसै भन्दछ, सबै प्राणीहरू घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फुल जस्तै, घाँस ओइलाउँछ र फुल झरिहाल्छ। जसरी एउटा मान्छे परदेशमा हुँदाखेरि उसको जीवन बिताउँछ र उसले आफ्नो घर फर्कनको निम्ति सधैँ उसले एउटा झोला तयार राखेको हुन्छ। हामी पनि पृथ्वीमा प्रवासीहरू हौँ, बाइबलले भन्दछ। यसै कारण हाम्रो स्वदेशको निम्ति, स्वर्गराजको निम्ति, अनन्त जीवनको निम्ति हामीले तयारी भएर जीवन जिउनुपर्छ। आफ्नो समयलाई महत्त्व दिनुहोस्। अनावश्यक रिस, क्रोध, घृणाहरूलाई छोडौँ। लुका 12:16-21 एउटा धनी मान्छेको विषयमा हामी पाउँदछौँ। बाइबलले त्यो धनी मूर्ख मान्छे भनेको छ। उसको जीवनमा सबै कुरो प्रशस्त भए, धन सम्पत्ति, तर परमेश्वरको दृष्टिमा त्यो मान्छे मूर्ख थिए। यस दृष्टान्तले देखाउँदछ कि हामी अनन्तकालको तयारी नगरी बाँचिरहेका छौँ भने संसारमा हाम्रा सबै सम्पत्तिहरू व्यर्थका हुन्छन्। अनन्त जीवनका लागि माफी, प्रेम, मेलमिलापको अभ्यास गरौँ। बाइबलले भन्दछ, तिमीहरूको जीवन के हो? यो एउटा बाफ जस्तै हो जो देखिन्छ र फेरि हराउँछ। यसै कारण आज तपाईँ र हामीले कसरी जीवन जिरहेका छौँ? दोस्रो छ, जीवन हाम्रो लागि होइन, यो परमेश्वरको लागि हो। यसै कारण सत्य के हो? हामीलाई लाग्छ मेरो खुसी, मेरो सपना, मेरो करियर, मेरो इच्छा, यी सबै नै सत्य हो। तर साँचो अर्थमा जीवन परमेश्वरको महिमा र उहाँको योजना पुरा गर्नलाई हो। रोमी 11:36 भने चाहिँ, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा होस्। यसै कारण हाम्रो जीवनको सबै क्षेत्रबाट परमेश्वरलाई महिमा भइरहेको हुनुपर्छ। के तपाईँको जीवनबाट परमेश्वरको महिमा भइरहेको छ? पहिलो कोरिन्थी 10:31 भने चाहिँ सबै कुरामा परमेश्वरको महिमा गर, चाहे खाऊ तिमीहरू, चाहे पियौ वा तिमीहरू जेसुकै गर, परमेश्वरको महिमा गर। जस्तै एकजना मालीले रुख रोप्छ र त्यो रुखले त्यो मालीको निम्ति फल फलाउँछ। त्यसरी नै हाम्रो जीवनबाट परमेश्वरको निम्ति फल फल्नुपर्छ। यसै कारण तपाईँले आफ्नो दिनको सुरुवात कसरी गर्नुहुन्छ? तपाईँको दिनको सुरुवात प्रार्थना गरेर परमेश्वरलाई धन्यवाद दिएर गर्नुहोस्। प्रेरित 20:24 भने चाहिँ, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, तर यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। येशूको जीवनमा पनि हामी यही देख्दछौँ। प्रभुले भन्नुहुन्छ यूहन्ना 6:38, आफ्नो इच्छा पुरा गर्न होइन, तर मलाई पठाउनु हुने पिताको इच्छा पुरा गर्न म आएको छु। यसै कारण हरेक निर्णयमा हामीले यो सोध्नुपर्छ, के यसले परमेश्वरलाई खुसी पार्छ? मैले गरिरहेको कुराले के परमेश्वरको महिमा भइरहेको छ? यसै कारण बाइबलले भन्दछ पहिलो कोरिन्थी 10:1 चाहिँ सबै कुरामा परमेश्वरको महिमा गर। तेस्रो छ, परमेश्वरको 5 उद्देश्यहरू हाम्रो जीवनबाट पुरा भइरहेको छ कि छैन? पहिलो, आराधना। सत्य आराधना भनेको केवल गीत गाउनु मात्र होइन, हाम्रो सम्पूर्ण जीवनले परमेश्वरलाई आदर दिनु, काम गर्दा, पढ्दा, बच्चा हुर्काउँदा सबै कुरामा परमेश्वरको महिमा खोज्नु। यूहन्ना 4:23-24 भने चाहिँ साँचो आराधकहरूले आत्मा र सत्यतामा पिता परमेश्वरको आराधना गर्दछ। रोमी 12:1 पनि के तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यसलाई हामीले आफ्नो जीवनमा कसरी लिन सक्छौँ भन्दाखेरि दिनको सुरुमा र रातमा प्रार्थना गर्ने, परमेश्वरलाई धन्यवाद दिने, गीत र वचनहरूद्वारा परमेश्वरसँग सम्बन्ध राख्नु। दोस्रो छ सामाजिक फेलोसिप, अर्थात् हाम्रो सङ्गति। हामी एक्लो बाँच्न सक्दैनौँ, हामी एक्लो बाँच्न बनिएका पनि होइनौँ। परमेश्वरले हामीलाई झुन्डमा बस्न, सङ्गतिमा, समूहमा बस्नको लागि बनाउनु भएको छ। यसै कारण मण्डलीमा, सानसानो प्रार्थना समूहहरूमा हामी मिलेर परमेश्वरको महिमा गरौँ। प्रेरित 2:42 भने चाहिँ तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी तोड्न र प्रार्थनामा अडिग थिए। पहिलो यूहन्ना 1:17 पनि यसरी भन्दछ, तर उहाँ ज्योतिमा हिँड्नुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ। यसै कारण चर्चमा सक्रिय हुनुहोस्, मण्डलीमा अरूहरूको समस्यालाई सुन्ने, सहानुभूति दिने, अरूहरूसँग हरेक क्रियाकलापमा समावेश हुने कोसिस गर्नुहोस्। तेस्रो छ शिष्यत्व, डिसाइपलसिप। हामी येशू जस्तै बन्न बोलाइएका हौँ। जसरी सिक्ने विद्यार्थीहरू शिक्षक जस्तै बन्छ, हामी पनि येशू जस्तै बन्ने अभ्यास गरौँ। प्रभुले हामीलाई चेला बनाउने आज्ञा दिनुभएको छ। मत्ती 28:19-20 सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई बप्तिस्मा देऊ र सिकाऊ, मैले तिमीलाई जे सिकाएको छु त्यही कुरो सिकाऊ। अनि रोमी 8:29 भन्दछ, जस जसलाई उहाँले पहिलेबाट चुन्नुभएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई अघिबाटै नियुक्त पनि गर्नुभएको छ। यसै कारण दैनिक रूपमा हामीले बाइबल पढ्ने बानी बसाल्नुपर्छ। अरूहरूसँग प्रेम गर्नुहोस्, अरूको सेवा गर्नुहोस्। यही कुरोहरू हाम्रो जीवनमा गर्दै गयौँ भने हामी प्रभु येशू ख्रीष्टको चरित्रमा निर्माण हुँदै गइरहेको हुन्छौँ। चौथो छ सेवा, मिनिस्ट्री। हामीलाई अरूको भलाइ गर्न, सेवा गर्न परमेश्वरले सृजना गर्नुभएको छ। यसै कारण चर्चमा सिकाउने, गरिबहरूको सेवा गर्ने, बुढाबुढीहरूको, अनाथहरूको सेवा गर्ने, हेरचाह गर्ने जिम्मेवारी हामीले उठाउनुपर्छ। पहिलो पत्रुस 4:10 भन्दछ, जसले जस्तो वरदान पाएको छ, परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे चाहिँ ती एकअर्काको निम्ति प्रयोग गर। तपाईँले आफ्नो वरदानहरूलाई आफ्नो जीवनमा कसरी प्रयोग गर्दै हुनुहुन्छ? गलाती 5:13 पनि यसो भन्दछ, प्रेममा तिमीहरू एकअर्काको सेवक बन। यसै कारण यसलाई हामीले आफ्नो जीवनमा आफ्नो क्षमता, समय, धन र अरूलाई आफ्नो जीवन प्रयोग गरेर तिनीहरूको निम्ति आशिषको कारण बनाऊ। सानो सानो काममा पनि हामी इमान्दार बनौँ। अनि पाँचौँ छ मिसन। हामी येशू ख्रीष्टको सुसमाचार सुनाउनलाई, संसारभरि प्रचार गर्नलाई हामी चुनिएकाहरू हौँ। परिवार, साथीहरूलाई येशूको प्रेमको बारेमा हामीले गवाही बताउनुपर्छ। मत्ती 28:19 भने चाहिँ, जसरी मैले तिमीहरूलाई पठाएको छु तिमीहरू पनि संसारमा जाऊ। प्रेरित 1:8 पनि भन्दछ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। अनि यसै कारण परमेश्वरले हामीलाई साक्षी हुनको निम्ति बोलाउनु भएको छ। यो हाम्रो मिसन हो। सेवा र प्रेमले प्रभु येशू ख्रीष्टलाई हाम्रो जीवनबाट प्रचार गरेको हुन्छ। अरू मानिसहरू कहाँ पनि हामी पुग्न सक्नुपर्छ। चौथो छ, हामी परमेश्वरको अगाडि जवाफ दिन एक दिन उभिनुपर्छ। अर्थात् एक दिन परमेश्वरले हामीलाई सोध्नुहुनेछ, मैले तँलाई दिएको यो जीवन के को लागि प्रयोग गरिस्? आज तपाईँ र हामीले हाम्रो जीवन कुन कुन कुराहरूमा प्रयोग गरिरहेका छौँ? परमेश्वरले एक दिन यी सबै कुराहरूको हिसाब लिनुहुन्छ। हामी बाइबलमा एउटा उदाहरण पनि पाउँछौँ, दृष्टान्त, एकजना मालिकले फर्केर आएर उसको सेवकहरूसँग हिसाब किताब लिएको, मैले दिएको काम या त मैले दिएको ती कुराहरूले तैँले के गरिस् भनेर। त्यसरी नै परमेश्वरले पनि हामीलाई एक दिन सोध्नुहुनेछ, हामीलाई दिनुभएको दान वरदानको हामीले कसरी प्रयोग गरौँ। यसै कारण रोमी 14:12 भन्दछ, यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। दोस्रो कोरिन्थी 5:10 पनि हामी सबैलाई ख्रीष्टको न्याय आसनको सामुने प्रकट हुनुपर्छ भन्ने कुरोहरू बताउँदछ। यसै कारण आजै तपाईँले गम्भीर भएर सोच्नुहोस्, तपाईँले परमेश्वरलाई के जवाब दिनुहुने। पाँचौँ छ, अनन्त दृष्टिकोण राखौँ। हामी सधैँका लागि जीवित रहनेछौँ, त्यसैले अनन्त दृष्टिकोण हामीले राख्नुपर्छ। जसरी परीक्षाको तयारी गर्दै विद्यार्थीहरूले भविष्यमा हुने इक्जामको बारेमा सोचेर पढ्छ, हामी पनि अनन्त जीवनको तयारी गरौँ। दोस्रो कोरिन्थी 4:18 भने चाहिँ हामी नदेखिने कुराहरूमा दृष्टि लगाउँछौँ, किनभने देखिने कुराहरू क्षणिक हुन्छन्, तर नदेखिने कुराहरू अनन्त हुन्छ। कलासी 3:2 पनि भन्दछ, माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। यसै कारण निर्णय गर्दाखेरि आज हामीले सोचौँ के यो अनन्तकालसम्मको लागि महत्त्वपूर्ण छ? स्वर्गको लागि जीवनलाई तयार पारौँ, अनन्तको निम्ति हामी तयारी हौँ। बाइबलले भन्दछ, हामी नदेखिने कुराहरूमा दृष्टि लगाउँछौँ, किनभने नदेखिने कुराहरू नै अनन्त छन्। दोस्रो कोरिन्थी 4:18 भन्दछ। हामी अब्राहमको बारेमा देख्दछौँ, हिब्रू 10:11 ऊ एउटा प्रतिज्ञाको देशको खोजीमा थियो। मुसालाई देख्दछौँ, उसले मिश्रको धन सम्पत्तिको सट्टा परमेश्वरसँग अनन्तको पुरस्कार रोजे। यसै कारण आज तपाईँ र हामीले संसारको साटोमा के कुरो रोजिरहेका छौँ अनन्तको निम्ति? छैटौँ छ, आज नै निर्णय गरौँ, उद्देश्यपूर्ण जीवन जिउनलाई तपाईँले सुरु गर्नुहोस्। परमेश्वरले तपाईँलाई आज बोलाउनु भएको छ मेरो लागि बाँच्नको निम्ति, परमेश्वरको निम्ति जिउनको निम्ति।
जसरी येशूले निर्णय गरे, येशू 24:15 पाउँछ, तर म र मेरो घरानाले परमेश्वरकै सेवा गर्नेछ। तपाईँले आज कस्तो निर्णय लिँदै हुनुहुन्छ? दोस्रो कोरिन्थी 6:2 भने चाहिँ, हेर ग्रहणयोग्य समय अहिले छ, मुक्तिको दिन अहिले छ। त्यसै कारण उपयुक्त समय अहिले नै हो, आज नै हो। तपाईँले निर्णय लिनुपर्छ आज नै। पत्रुसले भनेको छ प्रेरित 2:37-41 जब उसले सुसमाचार प्रचार गरे, मानिसहरूलाई अनन्त जीवनको बारेमा भने, अनि मानिसहरूले के गर्नुपर्छ भन्दाखेरि अनि त्यति बेला हजारौँ मानिसहरूले प्रभु येशू ख्रीष्टलाई स्वीकार गरेको हामी देख्दछौँ। त्यसै कारण यी सबै सन्दर्भहरू र उदाहरणहरूले हामीलाई के देखाउँछ भन्दाखेरि हाम्रो जीवनको अर्थ र उद्देश्य बाइबलमा स्पष्टसँग लेखिएको छ। यदि तपाईँले यसरी प्रभुसँग प्रार्थना गर्नुभयो भने तपाईँलाई परमेश्वरले अपनाउनुहुन्छ। यसै कारण आउनुहोस्, हामीसँग एउटा उद्देश्यपूर्ण जीवन जिउँ र अरूलाई पनि येशू ख्रीष्टको प्रेमलाई तपाईँको जीवनबाट देखाउनुहोस्। प्रभु येशू ख्रीष्टको प्रेम र अनुग्रह तपाईँको जीवनमा प्रशस्त रहेको होस्। फेरि पनि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। जय मसीह।